दर्शकवृन्द, वैज्ञानिक अल्बर्ट आइन्स्टाइनको एउटा भनाइ छ, सबैभन्दा पहिला तपाईलाई खेलको नियम थाहा हुनुपर्छ अनि मात्र तपाईले अरूको भन्दा राम्रोसँग खेल खेल्न सक्नुहुन्छ। व्यवसायलाई पनि एउटा खेल मान्ने हो भने उद्यमीले सफल हुनका लागि सबैभन्दा पहिला आफूले सुरु गर्न लागेको व्यवसायका बारेमा पनि राम्रैसँग जानकारी राख्नुपर्छ। नमस्कार, म एनी कुँवर, मनी टक्समा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, कसैका पनि सफलताको कथा सुन्न हामीलाई रमाइलो नै लाग्छ, तर त्यसबाट प्रेरणा लिएर कसरी हाम्रा लागि पनि उपयोगी बनाउने त, यो बुझ्न भने उद्यमी शम्भु धमलालाई भेट्नुपर्छ।
धादिङका शम्भु धमला व्यावसायिक पृष्ठभूमि भएका व्यक्ति होइनन्। परिवार र आफन्त सबैजसो जागिरे थिए। हुन त उनको पनि एक दशक जागिरे जीवनमै बित्यो। त्यतिखेरसम्म उनलाई लाग्थ्यो उद्यमी बन्ने कुरा त हाम्रो बसमा छैन। तर जागिरकै सिलसिलामा उनले धेरै सफल उद्यमीका कथा पढ्ने, सुन्ने र गुन्ने मौका पाए। हो, त्यहीबाट उनको जीवनको लक्ष्यले फरक मोड लियो। यो कथा सफल उद्यमीहरूबाट प्रेरणा लिएर आफ्नै उद्यम सुरु गरेका एकजना व्यक्तिको कथाबाट सुरु हुन्छ।
त्यो हिस्ट्रीले नै हामीलाई चाहिँ व्यापार व्यवसाय गर्नलाई चाहिँ प्रेरित गरे। धेरै धेरै चाहिँ मतलब अहिले काठमाडौँमा अहिले हुनुभएका र त्यति बेला हामीले चाहिँ मतलब को व्यवसायीहरूको उनीहरूले कसरी व्यापार सुरु गरे भन्ने कुराहरूले हामीलाई पनि ए व्यवसाय गर्न सम्भव रहेछ। त्यसपछि हामीले चाहिँ ए हामी पनि गर्न सक्दो रहेछ नि त, why not भनेर हामीले सुरु गऱ्यौँ।
उनले दशक लामो जागिरलाई भिट मारे। व्यवसाय त गर्ने, एक्लै कसरी काम सुरु गर्ने होला हँ? अलि हिम्मत आएन उनलाई। साझेदारीमा व्यवसाय अघि बढाउने उनले निधो गरे। पारिवारिक रूपमा व्यवसाय अघि बढाउने र एउटा सर्कल तयार पार्ने कुरा निश्चित भयो। यो कुरा 2046 सालतिरको हो।
हाम्रो परिवेश हाम्रो के थियो भन्दाखेरि एक त हामी किसानको परिवारबाट चाहिँ हुर्केर जन्मेर हुर्केर बढेको मान्छे, हाम्रो मतलब परिवारमा व्यवसाय गर्ने मान्छेहरू थिएनन्। आइदर कोही थिए जागिरे थिए होइन। अब अनि व्यापार गर्नुपर्छ, व्यापार गर्न सकिँदो रहेछ भन्ने भएपछि अब हामी पनि गरौँ। अनि मैले त्यो के मोडालिटी चेन्ज गरेँ होइन, यो जागिरै मात्रै खाने, सबैजना चाहिँ त्यो जागिरै मात्रै भइराख्ने होइन कि अब व्यापारमा पनि लागौँ, त्यसलाई सुरुवात गरौँ भनेर सुरु गरेर अब म एउटा मात्रै व्यवसाय बन्ने मेरो इच्छा थिएन कि मेरो चाहिँ मतलब आफन्तहरूदेखि लिएर एउटा सर्कललाई नै व्यापारमा प्रेरित गर्ने होइन, र त्यसरी जाने भन्ने हिसाब जान सकिन्छ भन्ने हिसाबले हामीले व्यापार सुरु गऱ्यौँ।
उनले पार्केटिङको व्यवसायमा किन हात हाले त? यसको पनि एउटा संयोग छ। उनका केही आफन्त काठमाडौँमा चलेको पार्केट कम्पनीमा काम गर्थे। उनीहरूले नै पार्केटिङ व्यवसायमा राम्रो हुने सल्लाह दिएका थिए। त्यसपछि उनले यो व्यवसायका सम्बन्धमा बुझ्न थाले। केही समयपछि उनले पार्टनरसिपमा यो काम सुरु गरे।
त्यसमा हाम्रो दाईहरू अङ्कलहरूले काम गर्नु हुँदाखेरि मलाई यो बारेमा पनि अलिकति आइडिया भयो। अनि त्यसपछि अनि मैले चाहिँ दाईहरूलाई पनि कुरा राखेँ, हामी आफै किन नगर्ने, अब यो काम गर्न सकिँदो रहेछ। अब सुरु गर्नलाई त्यत्रो झन्झटिलो थिएन क्या, अब सानो स्केलबाट सुरु गर्न सजिलो थियो त्यति बेला। अनि दाईहरू चाहिँ सबैजना कुरा राखेर अनि हामीले चाहिँ नि सुरु गऱ्यौँ त्यो 46 सालमा।
करिब एक दशक उनी पार्टनरसिपमै रमाए। त्यसपछि भने साथीहरूबीच सल्लाह गरेर एक्ला एक्लै व्यवसाय सुरु गर्ने निधो गरे। अनि उनले सुरु गरे इको पार्केट एन्ड डेकोरेटर प्राली। चितवनको पिछुवामा रहेको यो त्यही फ्याक्ट्री हो जहाँ धमला अहिले उद्यममा रमाएका छन्। यिनै कर्मचारी राखेर कम्पनी सुरु भएको थियो। अहिले 60 जनाले रोजगारी पाएका छन्। प्रति स्क्वायर फिट 150 देखि 700 रुपियाँ मूल्य पर्ने पार्केट तयार हुन्छ।
काठको क्वालिटी जुन अब तपाईँको काठमा धेरै टाइपको क्वालिटी हुन्छ, त्यो काठको क्वालिटीमा चाहिँ कस्ट बेस हुन्छ। पर स्क्वायर फिट 150बाट 750सम्मको हामीसँग त्यो भेराइटी छन्।
सुरुवाती समय निकै गाह्रो थियो। उत्पादन भएको पार्केट बिक्री गर्नै नसकिने थियो। मुस्किलले 1-2 हजार स्क्वायर फिट बिक्री हुन्थ्यो। उनी आफ्नो उत्पादनका बारेमा जानकारी गराउन घर घरसम्म पुग्थे। अहिले भने समय फेरिएको छ। उनको यही मेहनतका कारण व्यवसाय एकपछि अर्को गर्दै उकालो लाग्दै गयो। उनका उत्पादनलाई 5 तारे होटलले समेत प्रयोग गर्न थाले। नेपालमा रहेका केही विदेशी दूतावासमा समेत उनको उत्पादन पुगेको छ अहिले।
पछि बिस्तारै काठमाडौँको मार्केट पनि एक्सपान्ड हुँदै गयो। हाम्रो प्रोडक्ट चाहिँ नि अब एम्बेसीहरू भन्नुहोस्, जर्मनी एम्बेसी, डेनिस एम्बेसी, किन हाम्रो प्रोडक्ट चाहिँ गुड क्वालिटीको छ क्या। यो प्योर वुडको काठहरू, काठको भ्यालु बुझ्ने मान्छेहरूले यो लगाउँछन्। अब मार्केटिङ चाहिँ इटसेल्फ एउटा कहाँ गऱ्यो, उस कहाँबाट चाहिँ मतलब राम्रो काम गरेपछि त उसले रिकमेन्डेसन गर्छ नि, उसको आफन्त कहाँ जान्छ, आफन्त त्यसरी नै हाम्रो मार्केटिङ चाहिँ माउथ टु माउथको मतलब मार्केटिङ हो क्या।
धमला 30औं वर्षदेखि पार्केटिङ व्यवसायमा निरन्तर लागेका छन्। उनको उत्पादनको बजार अहिले मुख्य रूपमा काठमाडौँ केन्द्रित छ। तर अब भने काठमाडौँ बाहिरका सहरहरूबाट समेत माग आउन थालेको छ।
बजार छ, बजार नभएको भन्ने त होइन। अहिले चाहिँ यो व्यवसाय हाम्रो चाहिँ नि तपाईँको काठमाडौँ भन्ने हो भने काठमाडौँमै मात्रै सीमित छ। काठमाडौँमा पनि मतलब अब यो न्यू जेनेरेसन न्यू कमर्स व्यवसायीहरू छ, उहाँहरूले चाहिँ नि अब देख्दाखेरि चिटिक्क राम्रो जुन इम्पोर्टेड सामान पार्केट भन्छ, त्यो निमो के अरे लेमिनेट पार्केट, त्यही पार्केटहरू गरेर राख्नु भएको छ। जो पुरानो क्लाइन्टहरू काठको भ्यालु बुझ्ने क्लाइन्टहरू हुनुहुन्छ उहाँहरूले चाहिँ काठै खोज्नुहुन्छ। काठमाडौँमा मात्रै सीमित छ। अब हामी बाहिर जानु पनि त्यति सकिरहेको छैन। र म चाहन्छु जस्तो अब पोखरा होस्, अब चाहिँ नि मतलब नेपालगञ्ज होस्, धरान, धनकुटा, विराटनगर, यो सेक्टरहरूमा पनि हामीले सुरु गरेको अवस्थाबाट सुरु गर्दै जाने हो भने पनि त्यहाँको मान्छेहरूले पनि यो कामहरू चाहिँ मतलब गर्न सक्नुहुन्छ क्या।
दर्शकवृन्द, के तपाईँ काठमाडौँ बाहिरका सहरमा हुनुहुन्छ अनि पार्केट सम्बन्धी व्यवसाय गर्ने सोचमा हुनुहुन्छ भने धमला जस्ता व्यवसायी तपाईलाई सहयोग गर्न आतुर छन्। यो व्यवसाय जम्मा 5 लाख रुपियाँ लगानी गरेर सुरु गर्न सकिने रहेछ। सिप सिकेर उद्यम गर्छु भन्ने सोचमा हुनुहुन्छ भने तपाईका लागि पनि अवसर छ है, किनकि धमला जस्ता व्यवसायी यही छन्।
कम्प्लिट चाहिँ मतलब अब सिजन प्लान्टहरूदेखि राखेर कुन स्केलमा जाने भन्नेको कुरा भयो। अब 5-10 करोड लगानी पनि गर्नुपर्ने स्थिति हुन्छ अब राम्रै ठुलै फ्याक्ट्रीमा जाने हो भने होइन। स्टार्ट गर्छु बिस्तारै गरेर 2-4 वर्ष, 8-10 वर्ष, 10-20 वर्षमा म त्यो स्थितिमा पुग्छु भन्ने हो भने 5-10 लाखबाट सुरु गर्न सक्छ। उहाँहरूलाई चाहिँ नि के किसिमको ज्ञान दिनुपर्छ, त्यो कसरी चाहिँ प्याकेट प्रोडक्सन गर्ने, यसको बनाउने मेसिनहरू कहाँ पाइन्छ, कसरी ल्याउने होइन, अब के अरे स्किल मेन पावरहरू कसरी चाहिँ मतलब उपलब्ध गर्न सकिन्छ, ती चिजहरू हामी चाहिँ नि एकदम फ्री अफ कस्टमा दिन्छौँ।
दर्शकवृन्द, हामी धेरैलाई लाग्छ व्यवसाय सुरु गर्न ठुलै लगानी चाहिन्छ भनेर, तर सानै लगानीबाट पनि कसरी व्यवसाय सुरु गर्न सकिन्छ त, या कसरी व्यवसाय विस्तार गर्न सकिँदो रहेछ, हेरौँ यो रिपोर्ट।
यो पेसामा आबद्ध भएको चाहिँ मैले 58 सालबाट हो, तर आफ्नै पेसा गरेको चाहिँ लगभग 10 वर्ष भयो। काम गर्दा गर्दै पछि यस्तो सोच आयो, अब काम गरेरै बस्नुभन्दा आफ्नै व्यवसाय केही सुरु गरौँ, यसबाट केही हुन्छ कि भन्ने सोच लागेर नि आफ्नै व्यवसाय सुरु गरेर अहिले चाहिँ यही पार्केटिङ फर्निचर सम्बन्धी काम गरिरहेको छु। सुरुवाती समयमा चाहिँ मलाई एकदमै गाह्रो भएको थियो। मसँग त्यति धेरै लगानी थिएन, एकदम सानो लगानी, लगभग मैले 70-80 हजारबाट यो व्यवसाय सुरु गरेको। अब अहिले आएर चाहिँ राम्रै भएछ। लगभग अब त्यतिखेर त एकदमै त्यो परम्परागत तरिकाको काठका मेसिनहरूबाट मैले व्यवसाय सुरु गरेको थिएँ। भर्खर भर्खर व्यवसाय सुरु गर्दा उधारो कसैले नदिने होइन, अब आफूसँग जति छ 5,000 10,000 20,000 जतिको हुन्छ त्यतिको सामान उठायो ल्यायो।
अनि त्यसलाई बनायो, त्यसलाई बजारमा पठायो, त्यसबाट जुन रकम सङ्कलन हुन्छ फेरि गयो सामान किने ल्यायो। त्यो हिसाबले अहिलेसम्म चल्दैछ। काम मैले मेरो हातमा आयो, तर त्यतिखेर मसँग पुँजी कमै थियो, तैपनि मलाई एकजना साथीले चाहिँ सहयोग गर्नुभयो होइन। सहयोग गर्दाखेरिमा अनि लास्टमा त्यो काम मैले पाएँ। त्यो काम पाइसकेपछि मलाई त्यसबाट राम्रै मार्जिन पनि बसेको थियो। अनि त्यो गर्दाखेरि त्यति भएपछि यति भयो भने त मलाई एकदमै राम्रो भयो, अब यस्तै तरिकाले चाहिँ म अन्त अन्त पनि गएर कम्पिटिसन गर्न सक्छु भने त्यहाँबाट चाहिँ अझ बढी आत्मविश्वास बढेको थियो। अहिले एक दुईवटा मेसिनहरू जोड्न सकेको छु, आफ्नो परिवार पनि पाल्न सकेको छु, कमाइ आम्दानी पनि राम्रै छ, ठिकै छ, परिवार धान्न पुग्ने खालको छ। लगभग अहिले 7-8 जना काम गर्ने मान्छेलाई रोजगारी पनि दिएछु। फेरि मैले अर्को एउटा नयाँ तरिकाले पार्केटिङ मात्रै गर्नको लागि एउटा ठाउँ बनाउँदैछु। अब केही दिनमा त्यो ठाउँ पनि तयार हुन्छ, मेसिनहरू जोडिसकेँ। अब त्यहाँ छाना लागिसकेपछि सामानहरू पनि झारेको छु। लगभग 15-20 दिनको बिचमा चाहिँ त्यहाँ अर्को ठाउँमा पनि फेरि अर्को नयाँ सुरु गर्दैछु म। अब हामीसँग भएका सानाभन्दा साना टुक्रा काठहरू पनि हामीले त्यसलाई पार्केटिङमा युज गर्न सक्यौँ। अब ठुला ठुला काठहरूलाई अन्य फर्निचरमा प्रयोग गरेर बाँकी रहेका जुन टुक्राहरू हुन्छन् त्यसलाई चाहिँ हामीले पार्केटिङमा युज गर्न सक्छौँ। अब कसैलाई होइन मलाई चाहिँ ठुलै साइजको सामानहरू बनाएर राखिदेऊ भर्याङमा, अब जस्तो हाम्रो सिँढीहरूमा हुन्छन् नि, सिँढीको लागि ठुलो ठुलो फल्याकहरू राखिदियो भने त्यसबाट वेस्टेज त जान्छ। अनि त्यो वेस्टेज गएका टुक्राहरूलाई चाहिँ हामीले सानो सानो बनाएर सर यसलाई यसरी पार्केटिङ गर्न सक्यौँ भनेदेखि तपाईँलाई राम्रो पनि हुन्छ, सस्तो पनि पर्छ भन्दाखेरिमा त्यो पनि गर्ने भए। अब कतिपय बेलामा ती चिजहरूलाई अब हामीले दाउरामा फ्याँक्छौँ, ती चिजलाई सही तरिकाले बनाएर राख्न सक्यौँ भने उहाँले गर्नु भएन अरू कसैलाई पनि त्यो चिज पनि बेच्न सक्छौँ। राम्रो तरिकाले छलकपट नगरिकन व्यवसाय गर्ने हो भने अरू व्यवसायको भन्दा दोगुना फाइदा। अरू व्यवसाय गर्दाखेरिमा हामीले जस्तो मान्नु सामान्य एउटा कुनै पनि सामानहरूको बजारमा लगेर मार्केटिङ गरेर बेच्दाखेरिमा 10 देखि 15% मार्जिन हो। तर पार्केटिङ गर्ने अथवा फर्निचरको व्यवसायमा चाहिँ हामीलाई लगभग लगभग 20 देखि 25% मार्जिन छ। एउटा सामान बनाउन के कति मेटेरियल लाग्छ, के कति लेबर चार्ज लाग्छ होइन, त्यसलाई अब त्यो सामान तयार गर्दाखेरिमा हामीलाई यति कस्ट लाग्छ, एउटा तपाईँको कस्टिङ गर्न सक्ने एउटा मेन हुनु पर्यो। त्यसपछि सामान्यतया हजुरको जस्तो त्यसमा युज प्रयोग हुने आरी, करौती भन्छ, करौती, हमर अनि रामो जुन हामीले प्रयोग गरिरहेका चिजहरू छन् त्यस सम्बन्धी ज्ञान हुनु पर्यो। अनि सामान्य रूपमा हजुरको मेसिन सम्बन्धी थोरै कमसेकम एउटा मेसिन चलाउँदाखेरिमा हामीलाई के गर्यो भने त्यो मेसिन चल्छ, के गरी त्यो मेसिन बिग्रिहाल्यो भने त्यसलाई कसरी मर्मत गर्ने अथवा त्यसलाई तार कसरी जोड्ने, त्यसको जुन सप्लाई कसरी गर्ने, कहाँ राख्दा सुरक्षित हुन्छ, ती कुराहरू चाहिँ ज्ञान हुनु नै पर्छ। र त अब अहिले चाहिँ धेरैजसो व्यवसायहरूलाई चाहिँ के छ हजुरको भने दुईजना मान्छे खोजखाज गरेर ल्याएर राखिदियो, काम गर्न सकिहालिन्छ भन्ने खालको त्यस्तो खालकोले मान्छे धेरै चाहिँ सुरु गरेका छन्। तर त्यो व्यवसाय टिकाउ हुन चाहिँ अलिक गाह्रै हुन्छ, किनभने भोलि उनीहरूले छोडिदिएर हिँड्दै भनेदेखि त काम गर्ने मान्छे नेपालमा अभावै छ, एकदम ठुलो क्षेत्र छ। तर आफू सम्मानित भएर बाँच्नको लागि चाहिँ आफू पहिले नै प्रिपेयर चाहिँ हुनु पर्यो। अब जस्तै अरूले गरेको देखासिकी, जस्तो फलानाले यसरी काम गरिरहेछ म पनि त्यसको सँगसँगै गरेर सकिहाल्छु नि, उसले काम पाउँछ मैले पाउँदिनँ भन्ने हिसाबले चाहिँ हावाहरूमा चाहिँ नलाग्नुहोस्। म त्यही भन्न चाहन्छु नयाँ मान्छेहरूलाई चाहिँ, भोलि मान्छे भइहालेन भने पनि कमसेकम जहाँ हामीले काम जिम्मा लिएका छौँ उहाँहरूलाई चाहिँ म आफै गर्छु नि त, मान्छे भएन के भयो त, तपाईँहरू काम म ढिला गराउँदिनँ, म आफू नै लागेर तपाईँहरू काम समय दिन सक्छु भन्ने खालको ज्ञान चाहिँ हुनुपर्छ। नयाँ आउने साथीहरू कोही हुनुहुन्छ यस्तो व्यवसाय गर्ने इच्छा छ भने आउनुहोस्, अब हामीले गर्न सक्ने सहयोग तपाईँहरूलाई गर्छौँ। मैले अघि नै भने पहिला प्लानिङ गर्नुहोस्, त्यसको त्यो व्यवसायको बारेमा बुझ्नुहोस्, त्यसबाट तपाईँको परिवार पाल्न सक्छ कि सक्दैन होइन। अब ठुलै स्केलमा गर्दै हुनुहुन्छ भनेदेखि पनि तैपनि केही ज्ञान त लिनु जरुरी नै छ। अझ सक्नुहुन्छ भने सिटिभिटीमा गएर अलिकति तालिम पनि लिनुहोस्, उहाँले पनि तपाईँले केही सहयोग गर्न सक्नुहुन्छ। पार्केटिङ गर्छु भन्ने मान्छेलाई चाहिँ अब सुरुमा लगभग लगभग दुईवटा तिनवटा मेसिन किन्दाखेरिमा त्यो 3-4 लाख रुपियाँ त्यो भयो, अलिकति सामान यताउता गर्दा लगभग 5-7 लाख रुपियाँ भयो भने सुरु गर्छु भन्नेले चाहिँ काम गर्न सुरु गर्न सक्छ। व्यवसायमा त्यति ठुलो कम्पिटिसन छैन। आफू व्यवस्थित तरिकाले गर्नुहोस्, व्यवसाय दर्ता गर्नुहोस्, राज्यलाई कर तिर्नुहोस्, सम्मानित भएर बाँच्नुहोस्, काम गरेर खान सकिन्छ, बाँच्न सकिन्छ।
दर्शकवृन्द, तपाईलाई लागिरहेको होला यो पार्केटिङ व्यवसाय भनेको चाहिँ के हो भनेर।
युरोपियन देशबाट सुरु भएको पार्केटिङको प्रयोग नेपालमा पछिल्लो केही दशकदेखि निकै बढ्दै आएको छ। बढ्दो आवासीय योजना र घर सजावटका कारण यसको प्रयोग बढेको पाइन्छ। नेपालमा पार्केटिङलाई घर, कार्यालय तथा व्यवसायको आन्तरिक सजावटमा नौलो शैलीका रूपमा लिइन्छ।
यो 10 वर्षको बिचमा त धेरैजना मान्छेहरू पार्केट काट्दै पार्केटिङ बनाउँदै बजारमा बेचिरहेछन्। त्यति गर्दा पनि हामी कुनै पनि ठाउँमा काम गर्ने एक आपसमा ठोकिन पुगेका छैनौँ। भनेपछि बजार त ठुलो रहेछ होइन। जस्तो काठमाडौँलाई मात्रै टार्गेट हो, अहिले सबैजनाले गरिरहेको काठमाडौँ मात्रै हो। त्यो लगायत अब पोखरा छ, विराटनगर छ, हजुरको अब विभिन्न ठुला ठुला सहरहरू छन् नि नेपालका, त्यो ठाउँमा पनि गएर अलिअलि थोरै मात्रै प्रचार गर्न सक्यो भने नि पार्केटिङको बजार त ठुलो छ।
पार्केट फ्रेन्च भाषाको शब्द हो। नेपालीमा यसको अर्थ वर्गाकार विकर्ण भन्ने हुन्छ। सन् 1664मा डी भर्सलिजको नामबाट सबैभन्दा पहिले पार्केटिङको सुरुवात भएको हो। दर्शकवृन्द, नेपालमा पनि पार्केटिङको बजार बढ्दो छ। भारत, चीन, मलेसिया, ताइवान, इटली लगायतका देशबाट पार्केटिङ काठका पाता आयात गरिन्छ। आयातित पार्केट अर्थात् लेमिनेटेड पार्केटिङ बजारमा काठ जस्तो देखिन्छ। यो पोलिभिनलाई प्रशोधन गरी बनाइन्छ। यो नेपालमा चीन र भारतबाट आयात हुने गरेको छ। तर थोरै मात्रामा मूल्य फरक भए पनि नेपाली पार्केट हाम्रै उत्पादन हो, जुन यी आयातित पार्केटभन्दा कैयौँ गुणा टिकाउ हुने गर्छ। यसका कारण पनि नेपाली पार्केटले ग्राहकको मन तानेको छ।
पार्केटको कुरा गर्दा चाहिँ तपाईँको लगभग लगभग नेपालमा 50% मान्छेलाई चाहिँ पार्केटको बारेमा ज्ञान छ। अब कतिपयहरू विदेश गएर आएका हुन्छन्, उनीहरूले त्यहाँ देखेका हुन्छन्, काठका वस्तुहरू देखेका हुन्छन्। अनि यहाँ आएर टाइल, मार्बल, ग्रेनाइट लगाउने, अनि पछि बेडरुमहरूमा अथवा लिभिङ रुमहरूमा कार्पेट हाल्ने चलन ज्यादा छ। अनि कार्पेटको र पार्केटको तुलनात्मक रूपमा गर्दा खासै त्यति फरक नदेखिसकेपछि होइन, त्योभन्दा राम्रो त यो रहेछ, पार्केटिङ गर्नु पायो भने राम्रो पनि भयो, सफा पनि भयो भन्ने हिसाबले पार्केटिङ चाहिँ प्राय मान्छेहरूले अब अहिले जुन पछिल्लो घडीमा बनेका बिल्डिङहरू छन् त्यस्तोमा चाहिँ पार्केटहरू लगाउँछन्।
मार्बल तथा टाइलको तुलनामा पार्केटिङ उपयोगी भएकाले यसको प्रयोग बढेको व्यवसायीहरूको अनुभव छ। कार्पेटको तुलनामा सफा देखिने र फेरिरहनु नपर्ने भएकाले पनि पार्केटप्रति उपभोक्ताको आकर्षण बढेको हो। दर्शकवृन्द, पार्केटका यी तयारी सामान हेर्नुहोस् त कति आकर्षक छन्। तर यी आकर्षक पार्केट यस्ता काठका टुक्राबाट बनेका हुन्छन् जुन फालिने हो वा बाल्न मात्र प्रयोग हुन्छ भन्ने हामीलाई लाग्छ।
यस्तो सुरु सुरुमा त यो बन्छ र यस्तो सामान यो हुन्छ र अनि त्यस्तोबाट यस्तोबाट यो सामान बन्छ र भन्थे। त्यो सुरु सुरुमा कि अहिले पनि मतलब त्यसरी चाहिँ बन्ने होइन होला यो भन्ने चाहिँ धेरै हुन्छ, मान्छे कन्फ्युज छ। र मेटेरियल हाम्रो नेपालकै र मेटेरियल हो। र मेटेरियल यो तराई रिजनमा चाहिँ काठहरू धेरै त्यहीँ प्राप्त हुन्छ। त्यसमा पनि काठमा पनि हामीले के गर्छौँ भन्दाखेरि यो जस्तो तपाईँले देख्नुहुन्छ अब यो सानसानो पिसहरू यस्तोलाई यस्तो यस्तो पिस सानसानो पिसहरूबाट हामी यो र मेटेरियल बनाउँछौँ। यसलाई चाहिँ ठुल्ठुलो काठहरू ठुल्ठुलो युज गरेर यो यसको कस्ट धान्दैन। हामीले चाहिँ काठैलाई भन्नुपर्छ भन्दाखेरि काठको वेस्टेज प्रडक्ट होइन, काठको वेस्टेज प्रडक्टलाई हामीले चाहिँ यसलाई फिनिसिङ गरेर यस्तो पार्केट बनाउँछौँ।
यस्ता पार्केट घर, अफिस, होटल, हस्पिटल लगायतका ठाउँमा कार्पेट, मार्बल वा टाइल्सको विकल्पका रूपमा प्रयोग हुँदै आइरहेको छ। निर्माणाधीन आवासीय भवन तथा पुराना घरहरूमा समेत प्रयोग हुँदै आएको छ। पार्केट स्वास्थ्यका दृष्टिकोणले समेत निकै लाभदायक मानिन्छ।
यो फ्लोरिङ काठ प्योर वुडको भविष्य भइरहेको छ। अब कहिले अप होला कहिले डाउन होला। विदेशी प्रडक्टहरू आए बेलामा चाहिँ मान्छेले आहा यो चाहिँ छ, यो राम्रो छ, ऊ छ भन्ने एकचोटि आकर्षित हुन्छन्। तर त्यसको चाहिँ मतलब फिडब्याकहरू पाएपछि फेरि होइन हाम्रै चाहिँ मतलब स्वदेशी प्रडक्ट हाम्रो चाहिँ मतलब यो किनभने तपाईँको जुनसुकै लगाउनुहोस् यो चाहिँ मतलब यसको लाइफ भनेको चाहिँ 40-50 वर्ष त मिनिमम जाने चिज हो। चाहे 150को पार्केट लगाउनु भयो भने यो चाहिँ 40-50 त्यो घरको लाइफ बराबर यो टिक्छ होइन। त्यस कारण यो लाइफको हिसाबले पनि यो चाहिँ लङ लास्टिङ छ। अब काठ भनेको इटसेल्फ चाहिँ हेल्थको लागि धेरै राम्रो छ, तातो वार्मनेस छ होइन। अब त्यस कारणले काठ लगाउँछन्। भविष्य यसको फ्युचर त अभियसली राम्रै छ।
दर्शकवृन्द, भनिन्छ एउटा उद्यमीले लक्ष्यमा पुग्न हिँड्न बाँकी बाटो होइन, कति बाटो हिँडिसके भनेर ख्याल राख्न सक्नुपर्छ। यसले आफूले गरेको मेहनतलाई पनि सम्झाउँछ, अर्कोतर्फ लक्ष्य प्राप्तिका लागि थप ऊर्जा र प्रेरणा पनि दिन्छ। हवस् त कार्यक्रमबाट आजलाई बिदा दिनुहोस्। नमस्कार।